नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्डर सेक्टरका 13 कम्पनीहरूले करिब 543 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्न पाइपलाइनमा रहेका यी 13 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्ला त, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कति रहला, साथै यी कम्पनीहरूले अब कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ साना कम्पनीहरूको आइपिओ मात्र भर्नु भएको छ र अलि ठुला कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ this media network limited अर्थात् this home company. यस कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 1 अर्ब 97 करोड 5 लाख 97 हजार रुपियाँ बराबरको 1 करोड 97 लाख 5,970 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 19,70,597 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा परू क्यापिटल लिमिटेड र कुमारी क्यापिटल लिमिटेड रहेका छन्। दोस्रो कम्पनी रहेको छ आइएमई लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 12 करोड 50 लाख 66,700 रुपियाँ बराबरको 12,50,667 किता आइपिओ निष्कासन गर्दैछ। यसमा करिब 1,25,066 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ hospital for advance medicine and surgery limited अर्थात् ह्याम्स हस्पिटल। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 24 करोड रुपियाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,40,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। चौथो कम्पनी रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड। यो कम्पनीले 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 5 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 20 किताको दरले करिब 50,000 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। पाँचौं कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, अर्थात् 3270 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 11 करोड 44 लाख 50 हजार रुपियाँ बराबरको 327 रुपियाँ प्रति किताको दरले 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 35,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्ने छैठौँ कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले 4000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर पाउनेछौँ। कम्पनीले करिब 57 करोड 50 लाख रुपियाँ बराबरको 14,37,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,43,750 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। अर्को सातौं कम्पनी रहेको छ business interest group of industries limited. यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले नै 45 करोड रुपियाँ बराबरको 45 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,50,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। आठौँ कम्पनी रहेको छ मेडिकेयर हस्पिटल कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 11 करोड 25 लाख रुपियाँ बराबरको 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,12,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ। अर्को कम्पनी रहेको छ जीआई सोलर लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 13 करोड 63 लाख 36 हजार रुपियाँ बराबरको 13,63,360 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,36,336 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। दशौं कम्पनी रहेको छ प्रभु हेलिकप्टर कम्पनी लिमिटेड। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 61 करोड 25 लाख रुपियाँ बराबरको 61,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 6,12,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्ने 11औं कम्पनी रहेको छ सोलर फार्म लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 19,28,57,200 रुपियाँ बराबरको 19,28,572 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,92,857 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। 12औं कम्पनी रहेको छ हुलास फिनसर्भ हायर पर्चेज लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 258 रुपियाँ 85 पैसा प्रिमियम थप गरी 358 रुपियाँ 85 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3,588 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल भइनेछ। यस कम्पनीले भने 74,46,13,750 रुपियाँ बराबरको 20,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,07,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्ने अन्तिम 13औं कम्पनी रहेको छ भेन्चर हायर पर्चेज लिमिटेड। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले नै आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 11 करोड रुपियाँ बराबरको 11 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,10,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसरी यी 13वटा अर्डर सेक्टरका कम्पनीहरूले करिब 5 अर्ब 43 करोड 39 लाख 20,650 रुपियाँ बराबरको अर्थात् 543 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ र जम्मा जम्मै 4 करोड 43 लाख 61 हजार किता आइपिओ निष्कासन गर्दैछ। यी 11 कम्पनीहरूमध्ये this media network limited र आइएमए लिमिटेडले सबैभन्दा पहिले आइपिओ निष्कासन अनुमति पाउनेछन्, किनभने अहिलेको समयमा अन्तिम चरणमा यी दुईवटा कम्पनीहरू रहेको छ र यसमध्ये अरू कम्पनीहरूमा नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेडले अहिलेको समयमा आइपिओ निष्कासन अनुमति पाउने चान्स एकदमै कम रहेको छ, किनभने यो कम्पनीले 50 रुपियाँको दरले आइपिओ निष्कासन गर्दैछ र प्रिमियममा आइपिओ निष्कासन गर्ने कैलाश हेलिकप्टर, छायादेवी कम्प्लेक्स लिमिटेड र अर्को कम्पनी हुलास फिनसर्भ हायर पर्चेज लिमिटेडले पनि अहिलेको समयमा आइपिओ निष्कासन गर्न अनुमति पाउने चान्स एकदमै कम रहेको छ। र यो बाहेकका अरू कम्पनीहरूले भने अब नयाँ वर्ष सुरु भए लगत्तै ब्याक टु ब्याक आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछन्। यी सबै कम्पनीहरू अर्डर सेक्टरका कम्पनी भएको कारण यी कम्पनीहरूले आइपिओ निष्कासन गरेपछि पहिलो चरणमा वैदेशिकमा निष्कासन गर्नेछन् र बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा छुट्याउनेछन्। यसर्थ यी कम्पनीहरूमध्ये पहिलो नम्बरकै कम्पनी this media network लिमिटेडको आइपिओ भने हाम्रो लागि आयो भने निकै राहतको विषय बन्नेछ, जसमा 19 लाख बढी लगानीकर्ताहरूले सेयर पाउनेछन्। यो भयो अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्ने 13 कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।